समय प्रभुले हामीलाई लागि दिनुभएको छ। क्रिसमसको टाइम छ अनि क्रिसमसको टाइममा हामी परमेश्वरको भवनमा यसरी उपस्थिति हुन पाएका छौँ र यो चाहिँ परमेश्वरको अनुग्रहको टाइम हो। हालेलुया।
हालेलुया।
परमेश्वर मानिसलाई अति नै माया गरेर संसारमा आउनु भएको एउटा मौसम हो। हालेलुया।
हालेलुया।
अनि हामी चाहिँ यो खुसियालीको अर्थात् हामीले यति साह्रो खुसी चाहिँ किन भन्दै गर्दाखेरि र मुक्तिदाता येशू ख्रिस्ट संसारमा आउँदै गर्नुभएको दिन भएको कारणले गर्दाखेरि मानिसले आज संसारभरि विश्वभरिकै मानिसले आज खुसियाली मनाइराखेको छ। हालेलुया। आज जति मानिसहरू प्रभुका परमेश्वरलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरिसकेका व्यक्तिहरू अर्थात् नगरेका व्यक्तिहरू पनि सबैले खुसियाली मनाइराखेका छन्। किन भन्दा गर्दाखेरि ख्रिस्ट येशू जो उद्धारकर्ता अर्थात् मुक्तिदाता संसारमा उद्धारक बनेर अर्थात् सेभियर बनेर हाम्रो निम्ति आउनुभएको मौसम हो। हालेलुया।
हालेलुया।
यहाँ इन्डियामा त थोरै, अझै विदेशतिर अझै धेरै खुसियाली मनाइराखेका हामी देख्न पाउँछौँ। किन भन्दाखेरि यो साँच्ची नै खुसी मनाउनु पर्ने टाइम आएको छ। हालेलुया। तर यो दिनमा आज म अलिकति मात्रै क्रिसमसको अर्थात् येशू जन्मनु भएको आउनु भएको विषयलाई म थोरै मात्रामा मात्र छुवाउनेछु। त्योभन्दा बढी चाहिँ हामी एउटा विषयमा हामी सुन्नेछौँ अथवा चर्चा गर्नेछौँ। त्यो चाहिँ आजको वचनको विषय रहेको छ। हामी चाहिँ परमेश्वरका सन्देशवाहकहरू हौँ। Hallelujah.
Hallelujah.
We are messenger of God. हामी परमेश्वरका सन्देशवाहकहरू हौँ। सबैभन्दा पहिला हामी यति बेला पुरानो नियममा आएर मलाखीको पुस्तकलाई 3 अध्यायलाई हामी खोल्नेछौँ। मलाखीको पुस्तकमा 3 अध्यायको 1लाई मात्रै हामी यति बेला पढेर हेर्नेछौँ। यहाँ जरुर सबैजनाले निकाल्नुभयो भने म यसरी पढ्न चाहन्छु। हेर, म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। आफ्ना आँखालाई बन्द गरिकन हामी एक मिनट परमेश्वरलाई हाम्रो माझमा स्वागत गर्नेछौँ। पिता, हामी धन्यवाद दिन्छौँ अनि तपाईँलाई स्वागत गर्छौँ। आजको यस वचनको अवधिभित्र परमेश्वरको आत्मा, जो पवित्र आत्मा, शक्तिशाली आत्मा, जीवन दिने आत्मा, अगमबानी बोल्ने आत्मा र छुटकारा गर्ने आत्मा हाम्रो माझमा आउँदै गर्दाखेरि परमेश्वर हामी पहिलोचोटि फ्रिडम भएका हामी घोषणा गर्छौँ यीशु ख्रिस्टको नाउँमा। अब परमेश्वर तपाईँको वचनलाई सुन्न र बुझ्न पवित्र आत्मा परमेश्वर, जो परमेश्वरको आत्मा, पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस् र यस पूर्ण अवधिलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। तपाईँ परमेश्वरले आफ्नो उपस्थिति र नियन्त्रणभित्र राख्नुहोस् येशू तपाईँको नाउँमा, आमेन।
Amen.
हालेलुया।
हालेलुया।
हेर, म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। आमेन। यो पुरानो नियममा येशू ख्रिस्ट आउनभन्दा अघि नै परमेश्वरले बोल्नु भएको वचन हो।
Amen.
यति बेला चाहिँ यो अगमवक्तासँग परमेश्वरले बोल्दै गर्नुभएको यो वचन हो। अनि यहाँनिर यसरी लेखियो कि म आफ्ना समाचार वाहकलाई, हालेलुया।
Hallelujah.
अनि यो वचन चाहिँ येशू ख्रिस्ट भन्दा अघि चाहिँ यूहन्ना आएर परमेश्वरको वचनलाई प्रचार गर्दै गरेको कुरा हामी देख्न पाउँछौँ। हालेलुया।
Hallelujah.
पश्चाताप गर, स्वर्गको राज्य नजिक छ, अब पश्चाताप गर भन्दै बाटो तयारी गर्ने यूहन्ना येशू ख्रीष्ट भन्दाखेरि पहिला आएर यो कुराहरूलाई पुरा गर्नुभयो। हालेलुया।
Hallelujah.
तिनले अघि अघि बाटो तयार गर्नेछन्। हालेलुया। अच्छा, परमेश्वरले तपाईँ र म चाहिँ को हो? सुसमाचारलाई प्रचार गर्ने अर्थात् परमेश्वरको सन्देशवाहकहरू हामी चाहिँ। हालेलुया। परमेश्वरको सन्देशलाई पुर्याउने अर्थात् परमेश्वरले हामी मार्फत अरू कहाँ पठाउने एउटा के अरे सन्देशवाहकहरू हामीहरू हो, मेसेन्जरहरू हो हामी। हालेलुया। परमेश्वरले मानिसलाई समाचार, आफ्नो समाचारवाहकलाई चाहिँ पठाउनुहुन्छ त किन पठाउनुहुन्छ? पहिलोचोटि हामीले यो कुरालाई बुझ्नुपर्छ। अर्थात् पठाउनुहुन्छ अनि किन पठाउनुहुन्छ? तिनले मेरो अघि अघि बाटो तयारी गर्नेछन् भनेको छ। हालेलुया। तपाईँ र मेरो काम चाहिँ के हो?
Hallelujah.
बाटोलाई तयारी गर्ने हो।
Amen.
एउटा मौरीको गोला, मौरीको डुँडभित्र भएको मौरी काट्दाखेरि पनि त्यहाँनिर हुन त मिठो कुरा मह निस्किन्छ, तर काट्दाखेरि पनि अलिकति होस पुर्याएर काट्न पर्ने हुन्छ। त्यसलाई पहिला बाटो बनाउन पर्ने हुन्छ। कसरी पन्साएर हुन्छ? चाका निकालेर अनि मात्रै चाका काट्नु पर्ने हुन्छ। जे कुरा गर्दै गर्दाखेरि पनि हामीले बाटो पहिला तयारी गर्न पर्ने कुरा हुन्छ। हालेलुया।
Hallelujah.
अच्छा, परमेश्वरले तपाईँ र मलाई एउटा सुसमाचार अर्थात् परमेश्वरको एउटा सन्देशलाई मानिस कहाँ पुर्याउनको निम्ति एउटा समाचारवाहकको रूपमा बोलाउनु भयो अर्थात् नियुक्ति गर्नुभयो। अब तपाईँ र मैले परमेश्वरको वचनलाई मानिस कहाँ पुर्याउन जाँदै गर्दाखेरि चाहिँ पहिलोचोटि बाटोलाई तयारी गर्न पर्छ। हालेलुया। यो वचन मानिस कहाँ पुर्याउन भन्दा अघि चाहिँ बाटोलाई तयारी गर्नुपर्छ।
Hallelujah.
त्यो बाटो चाहिँ, त्यहाँ बाटो चाहिँ विभिन्न किसिमका हँसिया र खुकुरी र कोदालोले तयारी गर्ने होइन, तर आत्मिकी दान र वरदान र सामर्थ्य र शक्तिले तयारी गर्न सकिन्छ। हालेलुया। किन भन्दै गर्दाखेरि परमेश्वरको वचन अर्थात् जो मुक्ति र उद्धारको वचन चाहिँ मानिसका पठाउँदै गर्दाखेरि, पुर्याउँदै गर्दाखेरि चाहिँ नि त्यो वचन मानिस कहाँ पुग्न नसकोस् भनेर रुकावट ल्याउने र बाधा ल्याउने चाहिँ धेरै शैतानका जो भूत प्रेतका अनि शैतानको युक्तिहरू चाहिँ तपाईँ र मेरो अघिल्तिर चाहिँ उनीहरू तैनात साथ खडा भइराखेको हुन्छ।
Hallelujah.
त्यो बाटोलाई पहिला तयारी गर्नको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई पहिला चाहिँ पठाउनुहुन्छ। वचन लिएर जाँदै गर्दा अर्थात् परमेश्वरका सुसन्देश लिएर जाँदै गर्दाखेरि रुकावट ल्याउनेको लागि खडा भएका बाटोलाई चाहिँ पहिला हामीले तयारी गर्न पर्ने कुराहरू छ। हालेलुया। अनि त्यो तयारी गर्नको लागि चाहिँ तपाईँ र ममा भएका शारीरिक बल र शक्तिले हामी गर्न सक्दैनौँ, किन भन्दाखेरि त्यो अदृश्य शक्ति हो।
Hallelujah.
अदृश्य शक्तिलाई प्रहार गर्नको लागि अदृश्य शक्तिकै जरुरत पर्छ। हालेलुया।
Yes.
अनि त्यो अदृश्य शक्ति चाहिँ जो सर्वशक्तिमान परमेश्वर जीवित खुदा परमेश्वरबाट मात्र प्राप्त हुन सक्छ।
Yes.
आमेन।
Amen. Amen.
अनि हामीले पहिलोचोटि परमेश्वरले तपाईँ र मलाई एउटा सुसमाचार पुर्याउने अर्थात् सन्देशवाहकको रूपमा अर्थात् एउटा पोस्टम्यानको रूपमा परमेश्वरले तपाईँ र मलाई चुन्नु भएर नियुक्ति गर्नुभयो। अब तपाईँ र मेरो पहिलो काम चाहिँ रहेको छ बाटोलाई तयारी गर्नको लागि। हामी सुसमाचार लिएर त जान पर्यो, जाँदै गर्दाखेरि रुकावट ल्याउने बाटोलाई पहिला तयारी गर्ने अर्थात् सफाई गर्नको लागि। हालेलुया। ती सफाई गरिसकेपछि मात्र हामी जहाँ हामी चाहन्छौँ त्यो ठाउँसम्म हामी पुग्न सक्छौँ।
Hallelujah.
आमेन।
Amen.
तयारी, बाटोलाई सफाई गर्न तयारी गर्नको लागि हामी कस कहाँ जानुपर्छ? येशू ख्रीष्ट कहाँ जानुपर्छ। हालेलुया।
Hallelujah.
तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउने अर्थात् करारका ती समाचार बाघ आउने जसलाई तिमीहरू औधी चाह गर्छौ सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। आमेन। धेरै गहिरो रहस्यका कुरा यहाँनिर लेखेको हामी देख्न पाउँछौँ। करारका कुराहरू यहाँनिर गरेको हामी देख्न पाउँछौँ। परमेश्वरले पहिल्यै करार गर्नुभयो अर्थात् प्रतिज्ञा गर्नुभएको थियो येशू ख्रीष्ट आउन भन्दा अघि नै।
जति बेर मानिसलाई परमेश्वरले बनाउनु भयो, छोडिदिनु भयो, अनि मानिसले फेरि पनि केही गल्ती गरे पश्चात मानिसले परमेश्वरदेखि सम्बन्ध टाढो भएपछि फेरि पनि परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो। अनि फेरि म केही एउटा उपाय निकालेर परमेश्वरलाई के अरे मानिसलाई चाहिँ मतिर फर्काउने अर्थात् आउन सक्ने एउटा बाटोलाई म तयारी गर्छु भन्ने करार परमेश्वरले गर्नुभएको हो। हालेलुया।
Hallelujah.
धेरै वर्ष अघि त्यो करार। आमेन।
Amen.
आज हामीले त्यो अनि हामी त्यही कुराका चाहना गरिराख्छौँ। आज परमेश्वर येशू ख्रीष्ट हामीले चाहना गरेका आज सबै हामीले मात्रै होइन, सबै मानिसले एउटा उद्धार र मुक्तिको चाहना गरेको छ। सबैले आफ्नो आफ्नो तरिकाले के गरिराखेको छ? उद्धार र मुक्तिको लागि नै मानिसले खोजी गरिराखेको छ अथवा चाहना गरिराखेको छ। तर कतिजनाले सठिक ठाउँमा खोजिराखेका छन् भने कतिजनाले असली कुरोलाई पहिचान्न सकिराखेका छैनन् भनौँ। हालेलुया।
Hallelujah.
तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले तपाईँ र मलाई चाहिँ सठिक टाइममा नै उद्धार र मुक्तिको बाटोलाई चुन्ने मौका दिनुभयो। आमेन।
Amen.
परमेश्वरको सन्देश वाहकले चाहिँ के सन्देश लाने त? अर्थात् तपाईँ र म चाहिँ परमेश्वरको एउटा सन्देश वाहक हो, एउटा पोस्टम्यान, एउटा पिउनको रूपमा प्रभुले तपाईँ र मलाई नियुक्ति गर्नुभयो, चुन्नुभयो, छान्नुभयो। तब हामीले चाहिँ के समाचार चाहिँ लाने त भन्दै गर्दाखेरि लुका 2:11 चाहिँ यसो लेखेको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। हामी ताली बजाइदिए एकपल्ट हाम्रो परमेश्वर यो समयमा उद्धार र मुक्ति दिनको लागि जन्मनु भएको मौसम हो, महिना हो।
Hallelujah.
हालेलुया।
Yes, amen.
र परमेश्वरको सन्देशवाहकले चाहिँ के सन्देश लाने त, के सन्देश पुर्याउने भन्दै गर्दाखेरि हामीले एउटा कुरोलाई थाहा गर्नुपर्छ कि दाउदको सहरमा, यानि लुकाको पुस्तकमा हामीले देख्न पायौँ कि 2:11 आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। अनि रोमी 10:9 पदलाई पनि हामी एकचोटि पढ्नेछौँ।
Hallelujah.
त्यहाँनिर यसो लेखेको छ, तपाईँ निकाल्दै गर्नुहुँदा, किनकि यदि तिमीले येशू ख्रीष्ट येशू प्रभु हो भनी, येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। कति शक्तिशाली कुरा लेखेको छ।
Amen.
आज सन्देशवाहकहरूले सन्देश लानुपर्ने सन्देशहरू हो यो। हालेलुया।
Hallelujah.
यो सन्देश पुर्याउन भन्दा अघि चाहिँ सन्देशवाहकले गर्न पर्ने कुराहरू मैले अघि नै भने। जति बेरसुकै जस्तो सुकै व्यक्तिले लगेर जान सक्दैन परमेश्वरको सन्देश। किन भन्दाखेरि परमेश्वरको सन्देशमा शक्ति छ। त्यो शक्ति जहाँनिर प्रचारिन्छ अथवा जुन ठाउँमा त्यो शक्ति पुग्छ त्यो ठाउँमा चाहिँ काम हुन्छ भनेर शैतान, दियाबल शैतान जो मानिसको विरोधी हो, त्यसले जान्दछ अनि रोक्ने काम गर्छ। हामीले त्यहाँसम्म पुर्याए तापनि विश्वासमा ढलफलाइदिन्छ, होइन होला त्यो त झुटो कुरा हो, त्यो त विदेशी धर्म हो, हामीले मान्ने धर्म होइन भन्ने कुराहरू कसले हालिदिन्छ मान्छेको विचारमा? दियाबलस जो मानिसको विरुद्ध हो। हालेलुया।
Hallelujah.
तर धर्म कुनै स्वदेशी र विदेशी छैन अनि परमेश्वरले सबै व्यक्तिलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको धर्म हो। हालेलुया।
Hallelujah.
किनकि यदि तिमीले येशू ख्रीष्टलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नु हो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। हामीले यो शक्तिशाली सन्देश चाहिँ मानिस कहाँ पुर्याउनको लागि परमेश्वरले तपाईँ र मलाई एउटा सन्देशवाहकको रूपमा नियुक्ति गर्नुभएको छ। आमेन। साँच्चै नै शक्तिशाली कुरा हो, हामीले बोल्न पर्ने शक्तिशाली कुरा हो। तर त्योभन्दा अघि हामी एकदमै प्र्याक्टिकली रूपमा परमेश्वरका उपस्थितिभित्र जिउने र बाँचेका व्यक्तिहरू हुन जरुरत छ। हालेलुया।
Hallelujah.
प्रभुको सन्देशलाई पुर्याउँदै गर्दाखेरि मात्रै प्रभुको कुरा बोल्ने, अर्थात् फेरि यता आएपछि जस्तोको तस्तै हुने व्यक्तिले बोलेको सुसमाचार प्रभावशाली हुँदैन। हरेक परिस्थितिमा, भिडमा होस् या एकान्तमा होस्, सधैँ परमेश्वरको उपस्थितिमा जिउने व्यक्तिले बोलेको सुसमाचार चाहिँ प्रभावशाली हुन्छ। किन भन्दाखेरि सुसमाचार चाहिँ एउटा शक्ति हो। हालेलुया। येशू ख्रीष्ट जन्मनुभन्दा अघि परमेश्वरले स्वर्गदूतलाई बोल्नको लागि पठाउनु भयो, शक्ति थियो।
Hallelujah.
हालेलुया।
Hallelujah.
बोल्नको लागि पठाउनु भयो र स्वर्गदूतले आएर मरियमसँग बोलिदिएको छ। आमेन।
Amen.
तपाईँ र म पनि जाँदै गर्दाखेरि र बोल्दै गर्दाखेरि यदि हामी आत्मामा भएर जान्छौँ भने परमेश्वरले बोल्न लाउनुहुन्छ र प्रभुले काम गर्नुहुन्छ। तपाईँ र मैले बोलेको ठाउँमा जन्मनेछ। आमेन।
Yes, amen.
हालेलुया।
Hallelujah.
स्वर्गदूतले बोले, येशू ख्रीष्ट जन्मनु भयो। आमेन।
Amen.
तपाईँ र म बोल्दै गर्दाखेरि पनि जन्मनु पर्छ, तर जब हामी परमेश्वरबाट पठाइएका सन्देशवाहकको रूपमा हामी जान्छौँ। आमेन।
Yes, amen.
हालेलुया। जब हामी परमेश्वरको सन्देशलाई लिएर उहाँले पठाउनु भएको सन्देशवाहकको रूपमा जब हामी जान्छौँ र बोल्छौँ, अनि मात्रै त्यस ठाउँमा जन्मनुहुन्छ।
Hallelujah.
Hallelujah. Praise the Lord. प्रभु महिमा होस्। अनि सन्देशवाहकले प्रचार गर्न पर्ने कुराहरूको विषयमा बोल्दैछु। यूहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
Amen.
आमेन।
Amen. Hallelujah.
कति साह्रो शक्तिशाली कुरा र सधैँ पढेर आफ्नो हृदयमा राख्न पर्ने कुरा। आमेन।
Amen.
हामीले मात्र सारा विश्वमा भएका मानिस जातिले पढ्न पर्ने र सुन्न पर्ने कुराहरू हो। हालेलुया।
Hallelujah.
किन भन्दाखेरि यहाँ यसरी लेखेको छैन परमेश्वरले इसाईहरूलाई यस्तो प्रेम गर्नुभयो भनेर लेखेको छैन, तर परमेश्वरले मानिसलाई, आमेन, परमेश्वरले संसारलाई, संसार भन्दै गर्दाखेरि को हो?
Amen. Yes.
मानिस हो। परमेश्वरले संसार भन्दै गर्दाखेरि यो सबै सृष्टि चाहिँ परमेश्वरकै हो, तर स्पेसली मानिस जातिलाई चाहिँ प्रभुले के गर्नुभयो? सर्वश्रेष्ठ बनाउनु भयो। अनि उहाँ जस्तै बनाउनु भएको कारणले फिक्री चाहिँ परमेश्वरले मानिसको गर्नुहुन्छ। अरू विभिन्न कुराहरूका डरलाग्दा डरलाग्दा पशु प्राणीको पनि फिक्री गर्नुहुन्न, तर मानिस चाहे बालक होस् चाहे वृद्ध होस्, मानिसको परमेश्वरले फिक्री गर्नुहुन्छ, किनकि उहाँले मानिसमाथि आफ्नो आत्मा हाल्नु भएको छ।
Yes.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
यसकारण यसै लेखियो कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्दाखेरि, यस्तो प्रेम गर्नु भन्दै गर्दाखेरि त्यहाँनिर वर्णन गर्ने ठाउँै नभएको, यानि कि धेरै भन्दाखेरि धेरै, कसैले पनि गर्न नसक्ने। हालेलुया।
Hallelujah.
यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्रलाई दिनुभयो। आमेन। जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो।
Amen.
हालेलुया।
Yes, amen.
संसारको लागि, सबै मानिसको लागि जाऊ र संसारमा गएर अर्थात् पृथ्वीमा गएर सबै मानिस जाति जसलाई मैले सृष्टि गरेर माया गरे उनको पाप र अपराधलाई क्षमा गर, ताकि तिमीद्वारा चाहिँ फेरि एउटा बाटो तयारी भएर म कहाँ आउन सकोस् भनेर परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
आज परमेश्वरको सन्देश वाहकहरूले प्रचार गर्नुपर्ने कुराहरू हो। शक्तिशाली कुरा जब हामी आत्मामा भएर प्रचार गर्छौँ अनि जसरी स्वर्गदूतले मरियमसँग बोले उसरी नै मानिसको जीवनमा तपाईँ र मैले बोल्दै गर्दाखेरि काम हुन्छ। हालेलुया।
Hallelujah.
यूहन्ना पहिलो यूहन्ना 4:14 पढेपछि म परमेश्वरको वचनलाई अन्त गर्न चाहन्छु।
पहिलो यूहन्ना 4:14 हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारमा मुक्तिदाताको रूपमा पठाउनु भएको छ। आमेन। फेरि एकचोटि ताली बजाइदिउँ होला परमेश्वरको लागि।
Amen.
कति शक्तिशाली कुरा यहाँ लेखेको छ। हामीले देखेका छौँ। यहाँ यूहन्नाले गवाही दिँदैछन्, यूहन्नाले भन्दैछन् कि हामीले देखेका छौँ। त्यो टाइममा जसले देखे उहाँले गवाहीको रूपमा यो प्रस्तुत गर्दै गरेका कुराहरू हो। हालेलुया।
Hallelujah.
यहाँनिर सुनेको भरमा होइन, यहाँनिर देखेरै जसले यो कुरालाई देखे, अनुभव गरे अनि गवाहीको रूपमा प्रस्तुत गर्दै गरेका कुराहरू हो कि पिताले आफ्नो पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ। आमेन। जो चाहिँ को हुनुहुन्छ?
Amen.
येशू ख्रीष्ट संसारको निम्ति अरे। हालेलुया। कति माया गर्ने परमेश्वर।
Hallelujah.
भलै कति मानिसले त नि येशूको नाउँलाई सुन्न पनि रुचाउँदैनन्। धेरै मानिसहरूले आज येशू ख्रीष्टको नाउँलाई सुन्न पनि रुचाउँदैनन्, तर परमेश्वरले चाहिँ के गर्नुभएछ? संसारको लागि एउटा मुक्तिदातालाई पठाउनु भएछ। छुट्याएर पठाउनु भयो, फल्ना मण्डलीको लागि, फल्ना मण्डलीको लागि, यति इसाईहरूको लागि भनेर पठाउनु भयो। येशू ख्रीष्टलाई पठाउनु भएन, तर उहाँले संसारको निम्ति पठाउनु भयो। उहाँले माया गर्नुभएको जातिको लागि पठाउनु भएको। आमेन।
Amen.
हालेलुया। आज मानिसको मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि, उहाँले असली तरिकाले बुझ्न नसकेका कारणले गर्दाखेरि आज मानिसले चाहिँ के गरिराखेको छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ एउटा इसाईहरूले मान्नुपर्ने एउटा उहाँको भगवान मात्रै रहेछ भन्ने कुरालाई बुझिराखेको छ।
Hallelujah.
तर होइन प्रिय, आज परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ सारा संसारको निम्ति र सारा जातिको लागि चाहिँ पठाउनु भयो। सबैले उहाँमा उद्धार पाओस् भनेर उहाँले मानिस जातिको लागि पठाउनु भएको। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
त आज परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा सन्देशवाहकको रूपमा तयारी गर्नुभएको छ। हालेलुया। यस संसारमा चाहिँ उहाँको पोस्टम्यान भएर उहाँले तपाईँ र मलाई प्रकट गर्नुभएको कुरा आज तपाईँ र म विश्वासी भए पश्चात, परमेश्वरलाई विश्वास गरे पश्चात तपाईँ र मैले कति कुराहरू अनुभव बटुल्यौँ।
Hallelujah.
साँच्ची सबै दुखाइ मात्रै अनुभव बटुल्यौँ या त परमेश्वरबाट पाएका केही कुरालाई पनि अनुभव बटुल्यौँ। त्यो चाहिँ एउटा गवाहीको रूपमा परमेश्वरले तपाईँ र मलाई राख्नको लागि अर्थात् सन्देश वाहक बनाएर अन्य व्यक्तिहरूको लागि पठाउनुहुन्छ। उद्धार र मुक्ति परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, त्यो चाहिँ प्रचार गर्ने कुरा हो। तर त्यो भन्दा पहिला फिजिकली कुरोहरूमा पनि परमेश्वरले तपाईँ र मलाई धेरै कुरोहरूबाट छुटकारा दिनुभएको छ भन्ने कुरालाई मानिसहरूमा गवाही प्रस्तुत गर्नको लागि प्रभुले तपाईँ र मलाई एउटा सन्देशवाहक बनाएर पठाउन चाहनुहुन्छ। हालेलुया। हरेकको जीवनमा गवाही छ।
Hallelujah.
हरेकको जीवनमा परमेश्वरमा आउँदै गर्दाखेरि एउटा कारण छ, एउटा गवाही छ। म परमेश्वरमा आउनभन्दा अघि अर्थात् येशू ख्रीष्टलाई विश्वास गर्नभन्दा अघि मेरो जीवन यस्तो थियो, जब मैले येशूलाई विश्वास गरेँ मेरो जीवन चाहिँ आज यस्तो छ भनेर एउटा प्रभावशाली गवाही हरेकको जीवन प्रभुले बनाउनु भएको छ। त्यो चाहिँ जब हामी प्रार्थनाको साथमा मानिसहरू कहाँ पुर्याउँछौँ, एउटा समाचार वाहकको रूपमा हामी उहाँ गएर त्यसलाई प्रस्तुत गर्छौँ अर्थात् प्रचार गर्छौँ, साँच्चै नै प्रभुले तपाईँ र मेरो जीवनबाट कार्य गर्नुहुन्छ। हालेलुया। तपाईँ र मेरो बोलीमा प्रभुले के गर्नुभएको छ?
Hallelujah.
शक्ति दिनुभएको छ। बोलीमा चाहिँ परमेश्वरले तपाईँ र मलाई मात्र होइन, पहिल्यैदेखि शक्ति हाल्नुभयो। किन भन्दाखेरि आदिमा वचन थियो भन्नुभयो परमेश्वरले। हालेलुया। उहाँले बोल्नुभयो, सबै कुराहरू हुन आए। उज्यालो उज्यालो भए, रात हो भन्दा रातै भयो, यस्तो हो भन्दा त्यस्तै भयो, होइन? सबै कुरालाई प्रभुले के गरेर बनाउनु भयो? बोलेर बनाउनु भयो। मरियम पनि आएर, के अरे स्वर्गदूत पनि आएर मरियमसँग बोले। हालेलुया। अब तिमी गर्भवती हुन्छौ, अब तिमीले एउटा बालक जन्माउँछौ, त्यो बालक चाहिँ सारा संसारको एउटा मुक्तिदाता हुनेछ भन्नुभयो।
Hallelujah.
स्वर्गदूतले पनि बोले। हालेलुया।
Hallelujah.
आज तपाईँ र मलाई पनि प्रभुले बोल्नको लागि, अर्थात् चेताभारी बोल्नको लागि होइन, आत्मामा भएर शक्तिशाली कुरा बोल्नको लागि, एउटा परमेश्वरको सुसन्देश अरू कहाँ बोल्नको लागि प्रभुले तपाईँ र मलाई बनाउनु भएको छ। हालेलुया।
Hallelujah.
यसकारण तपाईँ र मैले बोल्दै गर्दा पनि बडो होसियारी बोल्न पर्छ। शक्तिशाली छ नि त बोली, सराप बोलिदिन्छौँ कि गाली पो गरिदिन्छौँ कि अरूलाई? होसियारी साथमा बोल्न पर्छ। हालेलुया। किन भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई शक्तिशाली व्यक्ति बनाउनु भएको, प्रभावशाली व्यक्ति बनाउनु भएको अनि एउटा सन्देशवाहक बनाउनु भएको छ।
हालेलुया। आमेन।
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 प्रभुलाई महिमा होस् र आजको वचनमा परमेश्वरले सबैजनालाई आशिष दिएका हुन्। आउनुहोस्, आफ्नो आँखालाई बन्द गरिकन हामी परमेश्वरलाई thank you भनौँ आजको वचनको लागि। Hallelujah. Thank you Holy Ghost. तपाईँलाई महिमा।